अब फेरि विराज भट्टतिर अलिकति बढी गएको छ नि त, मतलब
के भयो त? उहाँ पनि त यही क्षेत्रको मान्छे हुनुहुन्छ, विराज भट्टजी। उहाँ पनि यही क्षेत्रमै काम गरिरहनु भएको छ। उहाँले झन् छोरा लिएर आउनु भएको छ, कति राम्रो कुरा छ भन्नु त। पुस्ता हस्तान्तरण गरिरहनु भएको छ, पुस्तालाई चिनाइरहनु भएको छ, हाम्रो चलचित्रलाई गरमागरम बनाइरहनु भएको छ। यो त एकदमै राम्रो कुरा हो नि त, स्वागत योग्य कुरा हो। त्यहाँ जुदाउने उ गर्ने भन्दा पनि उहाँले बनाउनु भएको चलचित्र पनि राम्रै चलेको थियो, हामीले बनाएको चलचित्र पनि राम्रै चलेको थियो। अब यसपालि पनि मजाले सहकार्य गरौँ, फेरि राम्रै गरी चलाउँ।
के कुराकानी गरेर सहमतिमै चलाउने हो क्या?
कुराकानी त अहिलेसम्म त भएको छैन, तर अब त्यो पनि वातावरण बन्छ, किनभने हामी पनि यही क्षेत्रमै यत्रो अविरल लगाई जिन्दगी
हजुर, के छ माया छपकैमै विराज दाईलाई भित्राउने हो कि?
होइन, उहाँले आफ्नो ब्यानरको फिल्म बनाइरहनु भएको छ। त्यस्तो खालको रोल आयो भने हामी अफर पनि गर्छौँ, त्यो ठुलो कुरै भएन।
हजुर,
उहाँले पनि दिपक राज गिरीजीलाई अफर गर्न सक्नुहुन्छ, मलाई अफर गर्न सक्नुहुन्छ होइन।
तपाईँलाई अफर गर्न सक्नुहुन्छ होइन?
त्यस कारणले गर्दाखेरि यहाँ नहुन सक्ने
बरु यो पो इन्ट्रेस्टिङ हुने रहेछ क्या, बाह्र गाउँमा नि दिपक दिपाको एन्ट्री, यता छ माया छपक्कैमा पनि विराज भट्ट र अझ समीर भट्टको एन्ट्री भयो भने त धमाका त झन् बढी मच्चिने हुने रहेछ नि त।
धमाका। हेर्नु, यो कस्तो हुन्छ भने यो साझेदारी पेसा हो के सबैजनाको। जस्तो उहाँहरू पनि कलाकार, हामी पनि कलाकार, हामी पनि डाइरेक्टर, उहाँहरू पनि डाइरेक्टर। त्यस कारणले गर्दा कहिलेकाहीँ कथाले मागेको खण्डमा त्यो पनि नहुन भन्न सकिँदैन क्या, त्यो पनि भएको राम्रो हो, त्यो त्यस्तो भएको खण्डमा पनि राम्रो कुरा हो।
हजुर हजुर हजुर। भनेपछि जे होस् चलायमान हुनु पर्यो फिल्म इन्डस्ट्री, त्यही नै हो
एकदमै उहाँले पनि चलायमान गराइरहनु भएको छ, हामीले पनि गराइरहेछौँ, थाक्नु भएन।
है।
म त कहिले जहिले पनि के भन्छु भने थाक्नु चाहिँ हुँदैन। जस्तो यहाँहरू पत्रकारहरू पनि बिहानको प्रोग्राम होस् या बेलुकाको प्रोग्राम, रातिको प्रोग्राम नथाकिकन अविरल रूपमा यात्रा गरिरहनु भएको छ नि, हामी पनि त्यही नै हो। अविरल रूपमा यात्रा गर्न पाउनु नै फेरि भगवान्को आशीर्वाद हो।
है बा, यस्तो यस्तो कुरामा त फेरि मेलमिलाप खान जाँदो रहेछ नि त दिदीबहिनीको डुबेर
मिलिहाल्छ नि अब, दिदी एउटै रगत एउटै परिवार एउटै, अनि मिल्दैन त, जिन त मिल्यो नि, मिल्छ।
है। आजकल बुवा कता हुनुहुन्छ? बुवालाई बरु कहिले काहीँ देख्न पाइरहन्थ्यो होइन, उहाँको रमाइलो कुराहरू सुन्न पाइरहन्थ्यो, आजकल अलि हिँड्न छोड्नु भयो बुवा।
होइन, बुवा विराटनगरमा हुनुहुन्छ। अहिले यो चिसो भएको हुनाले चाहिँ बुवा त्यो चिसोको बेलामा विराटनगर बस्नुहुन्छ।
तराईतिर हुनुहुन्छ।
अब यसपालि पनि चिसोको बेलामा चिसो छल्न जानुभएको, ती शीतलहर चलेर हैरान, घाम नलागेर होइन।
अनि यस्तो दमको बिमारी हुनुहुन्छ, अनि यहाँ धेरै चिसो हुन्छ नि त, अनि त्यही भएर बुवालाई यहाँ गाह्रो हुन्छ, तराईमा अलिक तातो हुन्छ।
हजुर हजुर
मेरो बुवाले फेरि यस्तो मिस गर्नुहुन्छ नि मिडिया, नानी विराटनगरमा त कोही इन्टरभ्यू लिन आउँदैन भन्नु,
हजुर। अब हामी त्यसो भए जाने हो त,
त्यस्तै हुनुहुन्छ मेरो बुवा चाहिँ, एकदमै मिडिया प्रेमी भइसक्नुभयो क्या, तपाईँहरूले पल्काइदिनु भयो मेरो बुवालाई।
त्यही त, हामी पनि पल्किसकेका छौँ कि, त्यही भएर पनि याद आइराख्दो रहेछ।
त्यही भने अब बुवा मेबी वैशाखतिर आउनुहुन्छ, फेरि म यस्तै प्रोग्राममा लिएर आउँछु अनि हाम्रो इन्टरभ्यू लिनुहोस् है।
अनि तपाईँले केही कुराहरू गर्नु अघि बुवालाई कतिको सोध्नुहुन्छ
बुवालाई जस्तो फिल्म लाइनको कुराहरू जस्तो थाहा भए पनि नभए पनि बुवा यस्तो गर्दैछौँ, हामीलाई आशीर्वाद दिनुहोस्, बुवा यस्तोमा जाँदैछौँ, यस्तो गर्दैछौँ, यो प्रोजेक्ट ल्याउँदैछौँ भनेर त सरसल्लाह त भइहाल्छ नि बाउ छोरीको।
है?
रमाउनुहुन्छ क्या, हामी अब जब यो क्षेत्रमा छौँ नि, तैपनि बुवा आफू इन्ट्री नभए पनि एकदमै रमाउनुहुन्छ के।
अस्तिको पालि दसैँमा फिल्म आएन नि, अनि बुवालाई चाहिँ खल्लो लागेछ क्या एकदमै।
हजुर, त्यही भएन
ओहो नानी फिल्म नआएपछि त हामीलाई त दसैँ आए जस्तै भएन, बुवाले भन्नुभएको हेर्नु, त्यस्तो फिल गर्नुहुन्छ क्या उहाँले।
है।
अनि छोरीको फिल्म आओस् भन्ने खालको चाहना कसलाई हुँदैन, जुनै बाबुआमालाई पनि त आफ्नो छोराछोरीको प्रगति हेर्न मनपर्छ।
बुवालाई मात्र होइन, त्यो त धेरै अडियन्सलाई मिस भएको थियो होला, किनभने दिपक दिपाको फिल्म योपालि दसैँमा किन आएन भनेर, मा सरस्वतीको फिल्म योपालि दसैँमा आएन, अब अर्को पालि दसैँमा पक्कै पनि हेर्न पाउनेछौँ।
हजुर हजुर हो एकदमै।
तपाईँ दिदीबहिनीलाई नै thank you so much. के भन्न चाहनुहुन्छ अन्तिममा?
Thank you. हजुर हजुर हजुर।
अहिले नेपाली फिल्मी क्षेत्र, गीत सङ्गीत क्षेत्र अलिकति शोकमा छ होइन। प्रशान्त तामाङ जस्तो जसले नेपाललाई इन्टरनेसनल्ली चिनाएको व्यक्ति हामी माझ रहनु भएको छैन, उहाँलाई कसरी सम्झिनुहुन्छ?
फर्स्टमा चाहिँ म प्रशान्त तामाङ उहाँलाई चाहिँ म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु र परिवारजनमा धैर्य धारणाको कामना पनि गर्छु, शक्ति मिलोस्। छोरी चाहिँ सानी होइन, श्रीमती हुनुहुन्छ उहाँको। उहाँले गोर्खा पल्टनको बेलामा तितो सत्यमा पनि आएर प्रमोसनको बेलामा पनि उहाँ आएर आउनु भएको थियो। अनि मेरै घरमा म त्यहाँ व्हाइट हाउसमा बस्थेँ, त्यहीँ बसेर उहाँले चाहिँ त्यहीँ हामीले नि हामी जे खान्छौँ त्यही खाएर होइन, उहाँले त्यस्तो गर्नुमा चाहिँ इन्डियन आइडल भन्ने बित्तिकै वास्तवमा नेपालीले झ्यास्स हेर्ने बित्तिकै इन्डियन आइडल भनेर सम्झिने नामै प्रशान्त तामाङ हो के।
प्रशान्त तामाङ।
त्यस कारणले गर्दा उहाँलाई त बिर्सिनै सकिँदैन, उहाँलाई सम्झिनु भन्दा पनि उहाँ बिर्सिन नसक्ने पात्र हो के। र तर अब यस्तो घटना घट्यो, यति अल्पायुमै अल्पायु लिएर आउनु भएको रहेछ होइन, भगवान्को त्यही चाह थियो होला सायद होइन।
हजुर हजुर
तर पनि अब उहाँले गर्नुभएका अहिले मैले सुनिरहेको छु, अहिले भर्खर सलमान खानसँगको होइन, उहाँले त्यसमा गरिरहनु भएको छ।
ब्याटल अफ गलवानमा।
अब त्यो चलचित्रलाई हामीले मजाले हेर्नेछौँ। अनि अहिले फेरि हाम्रो एउटा के चलचित्र परिवर्तन हो कि के चलचित्रमा
होइन, लडाइँ पहिचानको
ए
पहिचानको हो, त्यसमा
उहाँले खेल्नु
हजुर, लडाइँ
पनि उहाँले खेल्नु भएको छ हो, त्यसलाई पनि अब राम्ररी हेर्छौँ हामी होइन।
भएको रहेछ।
अब त्यही हो, अब हामीले एउटा यस्तो व्यक्तित्वलाई गुमायौँ कि जुन व्यक्तित्व गुमाउनु नै हामीले चाहना थिएन क्या। अब त्यो एट्याक भन्ने कुरा चाहिँ एकदमै त्यो मैले पढेँ पनि के रहेछ त भन्दाखेरि विदिन अ सेकेन्डमा मांसपेशी रगत प्रवाह नभएपछि त्यो मुटुको चाल बन्द हुँदो रहेछ क्या।
हार्ट एट्याक है।
त्यो कसैको हातमा छैन क्या, त्यो रियरली धेरैजनालाई हुँदैन, कहिले कसैलाई मात्रै हुँदो रहेछ। त्यस कारणले गर्दा त्यो खालको घटना भइसकेपछि ओहो हामी रेगुलर चेकअप गर्नुपर्छ है, यो चाहिँ एकदमै अवेरनेसको कुरा पनि छ। रेगुलर चेकअप, खानपानमा ध्यान त्यो चाहिँ दिनुपर्ने रहेछ। हामी हुन्छ नि, हामी रोग लागेपछि मात्रै हस्पिटल त आउँछौँ, तर रोग लाग्नुभन्दा अगाडि पनि हामीले लिक्विड प्रोफाइलदेखि लिएर होइन त्यो सबै कुराहरू, कोलेस्ट्रोलदेखि लिएर सबै कुरा हामीले चेक गर्नुपर्छ। यो चाहिँ एकदमै जरुरी छ बुझ्नलाई, किनभने हाम्रोको खानपानको शैली पनि कहिले खान्छौँ, कहिले भोकै हुन्छौँ, कहिले एकदमै टन्न खाएर अगाइरहेका हुन्छौँ भनेपछि त्यो पनि शैली राम्रो होइन नि त। त्यस कारणले गर्दा चाहिँ ब्लडबाट हुने, युरिनबाट, स्टुलबाट हुने कुराहरूको चेकअपको चाहिँ हामीले चाहिँ रेगुलर चेकअप गर्नुपर्छ भन्ने पनि एउटा यो पनि म जानकारी दिन चाहन्छु।
हजुर हजुर।
उहाँको कतिको अभाव महसुस हुनेछ नेपाली फिल्म क्षेत्रलाई?
अब एकदमै नै, किनभने अब उहाँले खेल्नुभएका चलचित्रहरू, उहाँले गाउनुभएका गीतहरू सबैले सुनेर मन मुटुमा राख्न सफल हुनुभएको थियो होइन।
तपाईँलाई चाहिँ सबभन्दा पहिला दिमागमा कुन गीत याद आउँछ प्रशान्त तामाङको?
गोर्खा पल्टना हुन त इन्डियन आइडलमा असारे महिना पनि हो, असारे महिना पनि हो होइन, त्यो पनि हो।
त्यो पनि हो, त्यो असारे महिना पनि उहाँले गाउनुभएको थियो एकदमै।
अनि उहाँले चाहिँ उहाँको प्रस्तुति क्या, इन्डियन आइडलमा उहाँको प्रस्तुति नेपाली गयो भन्दाखेरिको त्यो मजा के, त्यो मजा त साँच्चै भन्यो भने त्यो फिल गरेर व्यक्तै गर्न सकिँदैन क्या शब्दले।
हजुर हजुर
हाम्रो नेपाली छिटो गएको छ त्यहाँनिर भन्दाखेरिको त्यो मजा, त्यो नेपाललाई चिनाइरहेछ एकजना व्यक्तिले भन्ने खालको कुराहरूले पनि एकदमै आनन्द आउँथ्यो।
हजुर,
र म त्यही भन्छु, अब प्रशान्त तामाङजी त हुनुहुन्न, तर पनि उहाँको श्रीमती, उहाँको सानो छोरी, उहाँलाई एकदमै त्यही हो, भगवान्ले उहाँहरूलाई शक्ति दिनुहोस्।
फेरि उहाँले त्यो बच्चा सानो छ नि त है, त्यो बच्चाको लागि पनि कति प्रोग्रामहरू चाहिँ उहाँले चाहिँ क्यान्सल गर्नुहुँदो रहेछ क्या, न्युजहरूमा देखियो नि त है, कस्तो माया प्रेम लगाव है
त्यो त्यागलाई कसरी हेर्नु? त्यो त्याग जुन एउटा पिताले गर्नुभएको छ नि, त्याग आफ्नो करियरलाई पनि वास्ता नगरिकन गरेको त्यो त्यागलाई चाहिँ कसरी हेर्नुहुन्छ?
प्रशान्तजीले। त्यो त अब करियरलाई पनि गर्नु त भयो होइन, तर पछिल्लो समयमा चाहिँ उहाँको चाहिँ मम्मी चाहिँ कोभिडबाट खस्नुभएको हुनाले चाहिँ उहाँले चाहिँ त्यो बच्चालाई जे होस् अरू फ्यामिली मेम्बर त भएन नि त, उहाँको वाइफ पनि बिजी, त्यो बच्चालाई चाहिँ एलोन फिल नहोस् भनेर चाहिँ उहाँले चाहिँ बाबाको तर्फबाट चाहिँ सबै कुरा चाहिँ एउटा सेक्रिफाइस गर्नुभएको रहेछ क्या। भन्नु चाहिँ कति महान बाबा भन्नु न बच्चाको लागि, असल पिता।
असल पिता, असल पिता। अनि त्यसै पनि गीत सङ्गीतमै रमाउने होइन, उहाँ टाढा जानु भएको छैन कि, गीत सङ्गीतमै हुनुहुन्छ उहाँ। छोरीसँग खेल्दाखेरि पनि गीत सङ्गीतकै कुरा, यी सबै कुराहरू हेर्दाखेरि उहाँ टाढा हुनुहुन्न, उहाँ हाम्रो मनमा हुनुहुन्छ र उहाँलाई बिर्सने होइन कि सम्झिरहन्छौँ बारम्बार।
सधैँभरि सम्झिरहन्छौँ है। यही भन्दै thank you so much तपाईँहरू दुवैजनालाई र बेस्ट विसेस छ माया छपकैको लागि।
Thank you, thank you, thank you, thank you so much, thank you
म पनि emotional भएँ क्या। Thank you.
Thank you.
so much, thank you.